गएको 24 घण्टामा 8850 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 88 जनाको ज्यान गयो। संवैधानिक परिषदको बैठकले विभिन्न आयोगमा नियुक्तिको सिफारिस। आफ्नै पार्टीलाई पछार्नेहरूलाई इतिहासले माफी गर्ला भन्दै एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्न। माधव नेपाल समूहको अल्टिमेटम, बिहान 9 बजेसम्म अध्यक्ष ओलीलाई अन्तिम मौका। जसपाले ओलीलाई विश्वासको मत नदिने, विपक्ष तथा तटस्थ बस्ने अधिकार सांसदलाई नै। एमालेका कुनै पनि सांसदले ओलीको विपक्षमा मत नहाल्ने सचेतक भट्टराईको भनाई। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा पदबाट राजीनामा, काम गर्ने वातावरण नै नभएपछि राजीनामा दिएको मुख्यमन्त्री गुरुङको दावी। राजीनामाको कुरा सोद्धा माधव नेपालले टाउको हल्लाउनु भयो, बोल्नु भएन भन्दै सुभाष नेम्वाङको स्पष्टीकरण। कोरोना पुष्टि भएका सांसदले पनि मतदान गर्न पाउने। विशेष अधिवेशन सोमबार नै अन्त्य गर्ने तयारी। कपिलवस्तु अस्पतालमा एउटै सिलिन्डरबाट 3 जनासम्मको उपचार हुँदै। नेप्से 18.5 अङ्कले घट्यो। महिला लघुवित्त सहित 4 कम्पनीको सेयर 10% गिरावट। र सुनको भाउ तोलामा 100 रुपियाँले बढ्यो। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला, गाउँपालिका, नगरपालिका, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ? पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। नेपालमा पछिल्लो 24 घण्टामा 8850 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 18,787 जनाको PCR परीक्षण गर्दा 8,777 जना र 507 जनाको एन्टिजेन परीक्षण गर्दा 73 जना गरी 8,850 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 88 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 52 जना र यसअघि ज्यान गुमाएकाहरूको विवरणसहित 88 जनाको ज्यान गएको हो। अहिले नेपालमा 88,160 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संवैधानिक परिषदको बैठक सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले लोकसेवा आयोग, महिला आयोग सहित केही आयोगमा रिक्त रहेका पदमा नियुक्ति सिफारिस गरेको छ। तर कुन आयोगमा कसलाई सिफारिस गरियो भन्ने अझै खुलेको छैन। रिक्त धेरै पदपूर्तिका लागि पदाधिकारीको नाम सिफारिस गरिएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको सचिवालयले जनाएको छ। आइतबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटा र प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा अनुपस्थित हुनुभएको थियो। प्रधानमन्त्री ओलीले संसद छलेर स्वेच्छाचारी रूपमा अध्यादेश ल्याएको र संवैधानिक परिषदको बैठक बोलाएको भन्दै सापकोटा यस अघिको बैठकमा पनि सहभागी हुनुभएको थिएन। पछिल्लो पटक वैशाख 21 गते जारी भएको अध्यादेशमा अध्यक्ष र 3 सदस्य अर्थात् 4 जना उपस्थित भएमा गणपूरक संख्या पुग्ने व्यवस्थालाई परिवर्तन गरी 3 जना मात्र भई निर्णय वैध हुने व्यवस्था नयाँ अध्यादेशमा छ। परिषदमा प्रधानमन्त्री, अध्यक्ष तथा सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र प्रमुख प्रतिपक्ष दलका नेता सदस्य रहने संवैधानिक व्यवस्था छ। अहिले उपसभामुखको पद रिक्त छ। प्रधान न्यायाधीश र राष्ट्रिय सभाका अध्यक्ष बैठकमा सहभागी भई नयाँ अध्यादेश अनुसार कोरम पुग्ने गरी ओली सरकारले अध्यादेश ल्याइसकेको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताको पक्षमा लाग्न नेता कार्यकर्तालाई अपील गर्नुभएको छ। माधव कुमार नेपाल पक्षका सांसदहरूले सामूहिक राजीनामा दिने तयारी गरिरहेका बेला प्रधानमन्त्री ओलीले आफूहरूले कसैलाई पनि काखा पाखा नगरेको बताउँदै पार्टीलाई मजबुत बनाउन अपील गर्नुभएको हो। कतिपय व्यक्तिमा रहेको अहंकारको शिकार पार्टीलाई बनाउन नहुने भन्दै ओलीले आफ्नै पार्टी फुटाउन र सरकार ढाल्न खोज्ने आपराधिक मानसिकता भएकाहरू सुध्रनु पर्ने पनि बताउनु भएको छ। बरु सामूहिक राजीनामा दिएर आफ्नै राजनीतिक भविष्य समाप्त पार्ने तर पार्टीलाई पछाडि छाड्ने हानिकारक प्रयास भएकालाई इतिहासले माफी गर्ला भनेर ओलीले प्रश्न समेत गर्नुभएको छ। साथै ओलीले नागरिकको आशा, भरोसा र विश्वासको केन्द्र नेकपा एमालेलाई अझ सुदृढ र एकताबद्ध बनाउँदै अगाडि बढाउनु पर्ने आजको पुस्ताको प्रमुख दायित्व भएको पनि उहाँले बताउनु भएको छ।
नेकपा एमालेको खनाल नेपाल समूहले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अल्टिमेटम दिएको छ। खनाल नेपाल समूहले 2075 जेठ 2 गतेको अवस्थामा फर्कन अध्यक्ष ओलीलाई सोमबार बिहान 9 बजेसम्मको अन्तिम अल्टिमेटम दिएको हो। सिंहदरबारमा बसेको खनाल नेपाल समूहको बैठकले ओलीले सोमबार बिहान 9 बजेसम्म पनि आफ्ना माग सम्बोधन नगरी बैठक बसेर जस्तोसुकै निर्णय गर्न बाध्य हुने चेतावनी पनि दिएको छ। बैठकपछि माधव कुमार नेपाल समूहका नेता योगेश भट्टराईले भन्नुभएको छ, हामीले अध्यक्ष ओलीको निरन्तर ध्यानाकर्षण गराएका छौँ। सहमतिका आधारमा पार्टी सञ्चालनको प्रतिबद्धता पनि खोजेका छौँ। त्यसका लागि बिहान 9 बजेसम्मको समय दिन्छौँ, उहाँले भन्नुभएको छ। उहाँले भन्नुभयो, जेठ 2 गते 2075 सालको अवस्थामा फर्किएर पार्टी र सङ्गठनलाई सञ्चालन गर्ने कुरा र आउँदा दिनमा पार्टीलाई सहमतिका साथ अगाडि बढाउने कुरामा उहाँको प्रतिबद्धता हामीले खोजेका छौँ। यदि उहाँले त्यो प्रतिबद्धता जनाउनु भयो भने प्रतिनिधि सभामा हाम्रो उपस्थिति हुन्छ र हामी विश्वासको मतको पक्षमा मतदान गर्छौँ। त्यो स्थिति भएन र एउटा समूहलाई किनारा लगाउने, पेल्ने, धकेल्ने, कारवाही गर्ने, हतोत्साहित गर्ने, डर धाक धम्की दिने, सत्ताको दुरुपयोग गर्ने जस्ता क्रियाकलापहरू निरन्तर भए भने हामीले वैशाख 27 गते जे निर्णय गर्नुपर्ने हो त्यो निर्णय गर्छौँ र सम्पूर्ण माननीय सदस्यहरूलाई बिहान 9 बजे संसद सचिवालयमा निमन्त्रणा गरेका छौँ, उहाँले भन्नुभएको छ। 9 बजेसम्म अध्यक्षको प्रतिबद्धताको प्रतीक्षा गर्छौँ। 9 बजेपछि जुन निर्णय गर्नुपर्ने हो कठोर निर्णय हामी गर्छौँ। यसअघि प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताको पक्षमा लाग्न नेता कार्यकर्तालाई आइतबार नै अपिल समेत गर्नुभएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकताको पक्षमा लाग्नका लागि अपिल गर्नुभएको छ। सँगसँगै माधव कुमार नेपाल र झलनाथ खनाल पक्षका नेताहरूले केपी ओली सुध्रिनुपर्ने बताइरहेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। होइन, केपी शर्मा ओलीले ठिक गरेका हुन् देशका लागि, जनताका लागि अथवा पार्टीका लागि भन्ने लाग्छ, अथवा माधव कुमार नेपालले ठिक गरेका हुन्, झलनाथ खनालले ठिक गरेका हुन्, केपी शर्मा ओलीले एकलौटी गर्न खोजेका थिए र उनको कदम गलत छ भन्ने के लाग्छ तपाईँलाई? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने औपचारिक निर्णय गरेको छ। नेता बाबुराम भट्टराईको निवासमा आइतबार बसेको पदाधिकारीको बैठकले ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको हो। तर विश्वासको प्रस्तावको विपक्षमा मत दिने वा तटस्थ बस्ने भन्ने विषयमा सांसदहरूलाई निर्णय गर्न दिने निर्णय भएको छ। जसपाका सांसदहरूले ओलीलाई विश्वासको मत दिने छैनन्, तर विपक्षमा मत दिन भने स्वतन्त्र हुनेछन्। नेता भट्टराईले ट्विटर मार्फत आइतबारको बैठकले पार्टी एकता कायम राख्दै ओली सरकारको बहिर्गमन सुनिश्चित गर्ने कार्यनीति तय गरेको जानकारी दिनुभएको छ। यसैबीच आइतबार बिहान कंग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर अध्यक्ष महन्त ठाकुरले आफूहरूले ओलीलाई विश्वासको मत पनि नदिने र अर्को सरकार गठनमा पनि सहयोग नगर्ने बताउनु भएको थियो। पार्टीलाई फुटबाट जोगाउनका लागि पनि ओलीलाई समर्थन नगर्ने ठाकुरको भनाइरहेको थियो। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा एमालेका कुनै पनि सांसदले मत हाल्ने सम्भावना नरहेको बताउनु भएको छ। आइतबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै प्रमुख सचेतक भट्टराईले पार्टीभित्र व्हिप लाग्ने र सांसदहरूले पार्टीको व्हिप मान्नुपर्ने संकेत गर्नुभएको हो। उहाँले अन्य पार्टीलाई आफूहरूको व्हिप नलाग्ने भन्दै घुमाउरो शैलीमा कुनै पनि सांसदहरूले व्हिप उल्लङ्घन गर्न नमिल्ने संकेत गर्नुभयो। उहाँले भन्नुभयो, 2074 सालको चुनावमा नेकपा एमाले जम्मा 121 सिट जितेको हो। त्यो 121 सिट संख्या यसपटक प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा उभिन्छ। बाँकी राजनैतिक दलसँग हामीले सहयोग माग्ने मात्रै हो, अरू दललाई हाम्रो व्हिप लाग्दैन, निर्देशन लाग्दैन। प्रधानमन्त्रीले सबैलाई आग्रह गर्नुभएको छ, यदि विश्वासको मत प्राप्त भएन भने विपक्षमा बसेर हामी देश र नागरिकको सेवा गर्न तत्पर छौँ। उहाँले एमालेकै नेपाल खनाल समूहले प्रधानमन्त्रीको विश्वासको मत लिन प्रस्ताव पेश गर्नु अघि नै राजीनामा दिने कुरामा आफूलाई विश्वास नभएको तर्क गर्नुभएको छ। उहाँले भन्नुभयो, मलाई पटक्कै विश्वास छैन, किनभने चुनावमा 5 वर्षका लागि मत मागेर आउनुभयो, विकास र समृद्धिको कुरा गर्नुभयो, यसबेला आएर नागरिकका बीचमा राजीनामा दिएर के भन्दै जाने हो, त्यसकारणले मलाई राजीनामा आउँछ जस्तो लागेको छैन, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, आज प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसदमा विशेष अधिवेशन मार्फत विश्वासको मत लिँदै हुनुहुन्छ र खास गरी जनता समाजवादी पार्टीले पनि केपी शर्मा ओलीको विपक्षमा मत हाल्न र स्वतन्त्र रूपमा अथवा तटस्थ रूपमा रहनका लागि आफ्ना सांसदहरू रहन सक्ने भनेर निर्णय गरेको छ। त्यस्तै नेपाली कंग्रेसले यसअघि नै केपी शर्मा ओलीको पक्षमा मतदान गर्न नसकिने, विपक्षमा मतदान गर्ने र आफ्नै नेतृत्वमा सरकार गठन गर्ने बताइरहेको छ। यता केपी शर्मा ओलीको पहल र उनको कदम विश्वासको मत पाउनेतर्फ छ। खास गरी विश्वासको मत पाउनका लागि विभिन्न दलसँग, विभिन्न पार्टीसँग, विभिन्न नेतासँग केपी शर्मा ओलीले लबिङ गरिरहेका छन्। दर्शक महानुभाव, पछिल्लो समय देखिएको घटनाक्रम र राजनीतिलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनुहोला। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिनुभएको छ। उहाँले आइतबार प्रदेश प्रमुख सीता कुमारी पौडेल समक्ष राजीनामा दिनुभएको हो। गुरुङको राजीनामा स्वीकृत भइसकेको छ। राजीनामा पत्रमा गुरुङले 3 वर्षको अवधिमा प्रदेश सरकारले नागरिकले अनुभूति गर्ने गरी विकास गरेको र समृद्ध प्रदेश निर्माणको जग बसाएको तर स्थिरता नचाहने र विकास विरोधी तत्त्वको चलखेलका कारण राजीनामा गर्न बाध्य भएको उल्लेख गर्नुभएको छ। यस्तै हिजोसम्म सहकार्य गरेका र एउटै घोषणापत्रबाट चुनावमा गएका दलहरूले समेत असहयोग र अस्थिरताको वातावरण सिर्जना गरेका कारण काम गर्ने वातावरण नभएका कारण राजीनामा दिएको उल्लेख गरिएको छ। नेकपा एमालेबाट निलम्बनमा पर्नुभएका वरिष्ठ नेता माधव कुमार नेपालसँग ओली पक्षका नेता विष्णु पौडेल र सुभाष चन्द्र नेम्वाङबीच छलफल भएको जनाइएको छ। छलफलका लागि अध्यक्ष केपी शर्मा ओलीले दुईजना नेतालाई सिंहदरबार पठाउनु भएको थियो। ओली कमरेडले माधवजीलाई फोन गरेर मैले साथीहरू पठाएको छु भन्नुभएको थियो। त्यसैअनुसार हामीले छलफल गर्यौं। समस्या कहाँनिर हो छलफल गरौँ र समस्या समाधान गरौँ, पार्टी फुट्ने कुरा नगरौँ भनेका छौँ, नेम्वाङले भन्नुभएको छ। नेपाल पक्षका सांसदले सामूहिक राजीनामा दिन लागेको विषय पनि छलफलमा उठेको थियो। हामीले तपाईहरूले राजीनामा दिन लाग्नु भएको कुरा पनि सुनेका थियौँ भनेर कुरा राख्यौँ। राजीनामाको कुरा सुन्दा माधव कमरेडले टाउको हल्लाउनु भयो, खासै केही बोल्नु भएन, नेम्वाङले भन्नुभयो। पार्टीमा रहेका समस्या वार्ता र संवादबाट टुङ्ग्याउनु पर्नेमा अध्यक्ष ओलीको जोड रहेको कुरा आफूहरूले राखेको पनि नेम्वाङले जानकारी दिनुभयो। छिट्टै फेरि वार्तामा बस्ने कुरा भएको र यो बीचमा राजीनामा दिने जस्ता तिक्ततापूर्ण कुरा नहोस् भन्ने कुरा आफूहरूले राखेको उहाँले बताउनु भएको छ। कोरोना भाइरसको संक्रमण पुष्टि भएका सांसदहरूले संसदमा मतदान गर्न पाउने भएका छन्। प्रतिनिधि सभाको कार्यव्यवस्था समिति बैठकले स्वास्थ्य अनुकूल भएर संसद सचिवालयमा उपस्थित हुन सक्ने सांसदलाई मतदानमा भाग लिन दिने निर्णय गरेको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। संक्रमण पुष्टि भएका सांसदलाई मतदानका लागि छुट्टै कोठाको व्यवस्था गर्ने समेत उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले संसदबाट आज विश्वासको मत लिने कार्यक्रम छ। यस्तै सरकारलाई दिएको समर्थन फिर्ता लिएको नेकपा माओवादी केन्द्रका सांसदलाई प्रतिपक्षको रूपमा बसाईको व्यवस्था गर्ने पनि प्रवक्ता पाण्डेले जानकारी दिनुभयो। कोरोना महामारीको सङ्कटलाई ध्यान दिएर प्रधानमन्त्रीले लिने अविश्वासको प्रस्तावका बारेमा सबै प्रक्रिया टुङ्ग्याएर आज नै विशेष अधिवेशन सक्ने निर्णय पनि भएको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कपिलवस्तुमा कोरोना भाइरस संक्रमित बिरामीको संख्या बढ्न थालेपछि सदरमुकाम तौलीहवामा रहेको कपिलवस्तु अस्पतालमा उनीहरूको उपचारमा समस्या हुन थालेको जनाइएको छ। कपिलवस्तु नगरपालिका र स्वास्थ्य कार्यालयको पहलमा तौलीहवाको जमुवार टोलमा स्थापना गरिएको 20 शैय्या बेडको कोरोना अस्थायी अस्पतालमा संक्रमित बिरामीहरू राख्ने ठाउँ नभएपछि कपिलवस्तु अस्पतालमै संक्रमित बिरामीहरूको उपचार सुरु गरिएको हो। अस्पताल भवनको इमर्जेन्सी वार्डको बाहिरीपट्टिको बरेन्डामा बेडको प्रबन्ध गरी कोरोना संक्रमित र कोरोना शंकास्पद बिरामीहरूको उपचार भइरहेको जनाइएको छ। संक्रमित बिरामीहरू बढ्न थालेपछि बरन्डाको भुइँमा राखेर पनि बिरामी उपचार थालिएको छ। स्वास्थ्यकर्मीहरू रात दिन खटिए पनि अक्सिजन लगायत अन्य स्वास्थ्य सामग्रीको अभावका कारण सेवा प्रभावित हुन थालेको कपिलवस्तु अस्पतालका मेडिकल अफिसर गणेश छेत्रीले बताउनुभयो। अस्पतालमा अक्सिजनको अभावमा बिरामी समस्यामा परेका छन्। अस्पतालमा एउटै सिलिन्डरबाट 2-3 जनासम्मलाई उपचार गरिरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेले बताउनुभयो। पालिकाले अस्पतालमा अक्सिजन सिलिन्डर व्यवस्थापन गर्न नसकेपछि अक्सिजन बैंक स्थापनाका लागि स्थानीय युवाको अग्रसरतामा अभियान सुरु गरिएको छ। गएको वर्ष सक्रियता देखाएका पालिका जनप्रतिनिधिहरू यस वर्ष पनि खासै सक्रिय नभएको कपिलवस्तु नगरपालिका 2 का युवा अगुवा प्रकाश घिमिरेको गुनासो छ। कपिलवस्तुमा अहिले झण्डै 900 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमणबाट 64 जनाको ज्यान गइसकेको स्वास्थ्य कार्यालयले जनाएको छ। कपिलवस्तु अस्पतालमा एउटै सिलिन्डरबाट 3 जनासम्मको उपचार हुँदै गोपाल भण्डारीले उज्यालोमा यो समाचार लेख्नु भएको छ। दर्शक महानुभाव, एउटै सिलिन्डरबाट 3-3 जनासम्मको उपचार एउटै अक्सिजन सिलिन्डरबाट गरिरहनु परेको बाध्यता छ। यस्तो अवस्था छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शेयर बजार परिसूचक नेप्से आइतबार 18 अङ्कभन्दा धेरैले घटेको छ। कारोबार भएका मध्ये सबै समूहको शेयर ओह्रालो लागेपछि नेप्से 18.56 अङ्कले घटेर 2618.56 बिन्दुमा झरेको छ। व्यापार समूहको शेयर 61 अङ्कले घटेको छ। जलविद्युतको 34, होटल तथा पर्यटन समूहको झण्डै 42, फाइनेन्सको 21, माइक्रो फाइनेन्सको 17, जीवन बीमा समूहको 147, निर्जीवन बीमा समूहको 31, उत्पादनको 92 र अन्य समूहको शेयर 28 अङ्कले घटेको छ। आइतबार दुई 319 कम्पनीका 1 करोड 27 लाख कित्ता सेयर 6 अर्ब 14 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनसीसी ब्याङ्कको 28 करोड 56 लाख रुपैयाँको सेयर किनबेच भएको जनाइएको छ। यस्तै महिला लघुवित्त, विशाल बजार कम्पनी, सिङ्गटी हाइड्रो र युनियन हाइड्रो कम्पनीको सेयर झन्डै 10%ले घटेको छ। समग्र बजार घटे पनि समता घरेलु लघुवित्त र रुरु हाइड्रोको सेयर मूल्य भने झन्डै 10%ले बढेको जनाइएको छ। सुनको भाउ तोलामा 100 रुपैयाँ बढेको छ। शुक्रबार तोलाको 91,700 रुपैयाँमा कारोबार भएको सुनको भाउ आइतबार 91,800 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी राष्ट्रिय महासङ्घले जनाएको छ। चाँदीको भाउ भने तोलामा 5 रुपैयाँले घटेको छ। शुक्रबार तोलाको 1350 रुपैयाँमा किनबेच भएको चाँदी आइतबार तोलाको 1345मा कारोबार भइरहेको महासङ्घले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।